रूपमा हामी कैयौँ साथीहरू समातियौँ, पक्रियौँ र हामीलाई हिरासतमा राखियो। र त्यसपछि जेनजी आन्दोलनको क्रममा जो जति बित्नुभयो उहाँहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र खास गरी जेनजीका भाइ बहिनीहरू जो अघि यहाँ पुस्तक विमोचनको लागि आउनुभयो उहाँहरूलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यहाँ राजनीतिक कर्मीहरूले केही कुरा बोले भने यसले मुखले बोलेको मात्रै त हो नि, यसका काम फरक हुन्छन्, कुरा फरक हुन्छन् भनेर यति अविश्वास भइसक्यो राजनीतिक कर्मीप्रति कि भनेको कसैले पनि पत्याउँदैन। तर म छातीमा हात राखेर भन्छु र मैले यो पहिला पनि भन्ने गरेको छु, हेर्नुहोस्, भगवान दाहिने भयो भने यो माटोमा अब म अर्को 25 वर्ष 30 वर्ष बाँच्छु, त्यति हो। तर जेनजी पुस्ताका साथीहरूले यो माटोमा अझै पनि 60 वर्ष, 70 वर्ष, 80 वर्ष बिताउनु छ र उहाँहरूका छोराछोरीको लागि पनि यो भूमि शान्त, सुरक्षित र सुनिश्चित गर्नुपर्नेछ। र जेनजी पुस्ताको लागि, यो प्रतिनिधि पुस्ताको रूपमा लिउँ, यो पुस्ताको लागि देश बनाउन योगदान गर्न सकियो भने मलाई लाग्छ अन्तिम सास आनन्दले फेर्न सकिनेछ। नत्र नेपालको इतिहासमा समग्रतामा हेर्दा मैले आफ्नो पुस्तालाई सबैभन्दा पापी पुस्ता भन्ने गरेको छु। एक पुस्ताभन्दा सामान्यतया 30 वर्षको अवधिलाई दिने गरिन्छ र हाम्रो पुस्ता यस्तो पुस्ता हो जसले हाम्रा बाउ बाजेहरू, उनीहरू अशिक्षित थिए होला, रूढिवादी थिए होला, उनीहरू विपन्न थिए होला, तर उनीहरू पतित थिए। र हाम्रो पुस्ता चाहिँ यस्तो पुस्ता हो जसलाई हाम्रा बाजे बराजुको पाप र धर्मको नैतिकताको अवधारणाले पनि बाँध्न सकेन र देशको नियम कानुनले पनि बाँध्न सकेन। र हामी यस्तो पुस्ताका सदस्य हौँ जसले मन्दिर बनाउँदा भ्रष्टाचार गर्छ, जसले शवदाह मेसिन किन्दा भ्रष्टाचार गर्छ। हामी त्यस्तो पुस्ताका सदस्य हौँ र हामीले जेनजी पुस्ताका साथीहरूको लागि यो देश बस्न योग्य बनाउन सकेनौँ भने त्यो पापको भारी बोकेर मर्नुपर्छ। त्यस कारणले आज प्रकाशक साथीहरूसँग पनि र एकजना अनभिज्ञ रहन चाहने, एनोनिमस रहन चाहने एकजना दाताले जेनजीका साथीहरू जति आउनुहुन्छ उहाँहरूको लागि चाहिँ निःशुल्क पुस्तक उपलब्ध गराइदिनु भनेको हुनाले उहाँहरूलाई निःशुल्क पुस्तक उपलब्ध गराइयो र तपाईँहरू आएर यसको विमोचन गरिदिनु भयो। म अत्यन्त आभारी छु। अब यहाँ विभिन्न खास गरी।